नमस्ते दर्शकवृन्द, स्वागत गर्न चाहन्छु सूत्र इन्टरटेनमेन्टमा। र आज हामीले चाहिँ एउटा छुट्टै भिडियो लिएर आएका छौँ। पछाडिपट्टि हेर्न सक्नुहुन्छ एउटा सेतो बिल्डिङ छ, सिसै सिसा छ र त्यसको तल छु म, तल गेट छ, सटर छ। अनि यतापट्टि पनि म अलिकति फोकस गर्न चाहन्छु। यहाँनिर एउटा चटपटे पसल छ। यो चटपटे पसल एकदम धेरै फेमस छ। किन फेमस छ यो शर्तमा कि अनमोल केसीका फ्यानहरू चाहिँ यहाँ आइपुग्नुहुन्छ र यहाँ फ्यानहरूले कुर्नुहुन्छ, चटपटेवाला दाईसँग चाहिँ नम्बर लिनुहुन्छ, कुरा पनि गर्नुहुन्छ र भित्रबाट चाहिँ अनमोल केसी बेला बेलामा पनि निस्किनुहुन्छ, सुटुक्क निस्किनुहुन्छ, कहिलेकाहीँ ओपनली निस्किनुहुन्छ। र आज चाहिँ क्याप्टेनको प्री प्रोडक्सन अन्तिम चरणमा छ, 2 दिनको सेड्युल सुटिङ भइसकेको छ। त्यस पश्चात फेरि यो फिल्मको सुटिङ पर्सिबाट सुरु हुँदैछ झापाबाट। र यसै क्रममा चाहिँ आज हामी एक्सक्लुसिभ रूपमा चाहिँ भुवन केसी तथा अनमोल केसीको घरमा निवासमा आइपुगेका छौँ र म यहाँहरूलाई फलो गराउन चाहन्छु भित्र अफिसमा के के भइरहेछ, प्री प्रोडक्सन, यो विषयमा चाहिँ अब हामी चर्चा गर्दै जानेछौँ। भित्र सर छिर्दाखेरि अलिकति अँध्यारो छ, झट्ट छिर्दाखेरि र अलिकति भित्र छिरिसकेपछि यहाँ अनमोल केसीले सुटिङ गर्ने तयारी गर्ने ठाउँ छ। डाइरेक्टर साहब उता बाहिर निक्लिनु भएको छ, यहाँ भुवन केसीजीको गाडी छ। भित्र अफिसमा भुवन केसी सर चाहिँ फोनमा व्यस्त हुनुहुन्छ र यो फोन सके सँगसँगै चाहिँ म उहाँसँग क्याप्टेनको विषयमा चाहिँ कुरा गर्न चाहन्छु। कसरी के कसरी चाहिँ 2075 सालको सबैभन्दा ठुलो फिल्मको रूपमा हेरिएको क्याप्टेन चाहिँ अब 2 दिन पछाडि फ्लोरमा जाँदैछ। यसपटक अनमोल केसीलाई भिन्न रूपमा देखिँदैछ। सधैँ धनीको रोलमा देख्ने अनमोल केसी यसपटक गरिबको रोलमा देखिँदैछन्। यही सुनेको छु मैले, के यो वास्तविकता हो? म यही विषयमा बुझ्न आइपुगेको छु अहिले भुवन केसी र अनमोल केसीको निवास सुपर काजल कम्पनीमा आइपुगेको छु। भुवन केसी सरलाई म सर्वप्रथम नयाँ वर्षको शुभकामना सँगसँगै हामीले भेट्न पाएको थिएनौँ र क्याप्टेनको लागि एकदम अग्रिम शुभकामना यहाँलाई। आउने वर्ष 2075 सालमा यहाँको फिल्मले ब्लकबस्टर बिजनेस गरोस्, सोचेको भन्दा ज्यादा बिजनेस गरोस्, सोचेको भन्दा दर्शकको प्रतिक्रिया ज्यादा राम्रो पाओस्, किनभने यसपटक राष्ट्रियताको विषयमा चाहिँ यहाँले चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ। फुटबलमा त्यस्तै कथा सुनेको छु मैले, वास्तविक कथा के हो? यहाँलाई स्वागत छ सूत्र इन्टरटेनमेन्टमा।
Thank you very much Anup, मलाई खुसी लाग्यो। यो फिल्म चाहिँ अब अहिले क्याप्टेन भन्ने फिल्म हामीले यसको अस्ति 2 दिन चाहिँ सुटिङ गरिसक्यौँ। यसको फुटबलको अलिकति पर्सन खिच्नु थियो। अब फेरि पनि झापामा हामी झापाको झापा कप हुँदैछ, त्यसको त्यहाँ सेमी फाइनल फाइनल पनि खिच्नुलाई हामी 25 गते सेमी फाइनल हुँदैछ र 27 गते फाइनल हुँदैछ झापामा। त्यो पनि हामी खिच्न जाँदैछौँ। हाम्रो टिम हामी यहाँबाट 24 गते जाँदैछौँ। त्यहाँ पनि अनमोलले एज अ फुटबल प्लेयर त्यहाँ पार्टिसिपेट हुन्छ। र यो फिल्मको मेन स्टोरी बेस भनेको यही हो। यो चाहिँ कमर्सियल लभ स्टोरी फिल्म हो। यो लभ स्टोरी फिल्ममा एउटा फुटबल प्लेयरको पनि नेसनल नेपाली फुटबल नेपाली प्लेयर्सहरू सबै प्लेयर्सहरूको फुटबल प्लेयर त यसमा मेन भइ नै हाल्यो, तर सबै अरू गेमहरूको प्लेयर्स पनि कथा व्यथा नेपालमा राष्ट्रिय खेलाडी हुनको लागि उसको स्ट्रगल र त्यसै गरी सँगसँगै चाहिँ नि उसले एउटा देशको लागि एउटा राष्ट्र एउटा प्लेयरले पनि देशको इज्जत राख्न सक्छ, एउटा प्लेयरले पनि एउटा प्लेयरको काँधमा राष्ट्रप्रति कतिको ठुलो जिम्मेवारी हुन्छ भन्ने चिजलाई र प्लेयर्सहरूलाई पनि सम्पूर्ण प्लेयर्सहरूलाई चाहिँ एउटा ऊर्जा दिनुको लागि सपोर्ट गर्नुको लागि चाहिँ यो फिल्म हामीले बनाउने कोसिस गरेको।
जस्तो मैले बुझेअनुसार चाहिँ यसपटक अनमोल केसी चाहिँ डिफ्रेन्ट तरिकाले आउँदै हुनुहुन्छ, अर्थात् सधैँ धनीको रोलमा देखिनु भएको अनमोल केसी चाहिँ यसपटक अलिकति गरिबको रोलमा एकदम लोवर क्लासको फ्यामिलीको चाहिँ छोराको भूमिका चाहिँ निर्वाह गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। खास यो सत्यता के हो?
हाम्रो देशमा चाहिँ खास गरिकन जति पनि कलाकार हुन्, सङ्गीतकार हुन्, साहित्यकार हुन्, पत्रकार हुन् या प्लेयर्सहरू हुन्, ती सबै प्रायः जस्तो 99.9% चाहिँ नि गरिब फ्यामिलीबाट नै बिलोङ्स गर्छन्। किनभने अब धनीका परिवारहरू, सम्पन्न परिवारहरू चाहिँ एकैचोटि परिवार आर्थिक उसको कारणले गर्दा मजबुत भएको कारणले गर्दाखेरि एकैचोटि डक्टर बन्ने सपना देख्छन्, पाइलट बन्ने सपना देख्छन्, इन्जिनियर बन्ने, त्यो अनुसारले क्वालिफिकेसन पनि पाउँदै जान्छन्। गरिबहरूको सपना हुँदाहुँदै पनि त्यो सपना अफोर्ड गर्न गरिबहरूमा हाम्रो देशमा सम्भव छैन। सो हाम्रो गरिबहरूको सपना भनेकै कलाकार बन्ने, पत्रकार बन्ने र प्लेयर्स बन्ने नै त्यो सपना हुन्छ। र त्यसले गर्दा त्यो सपनामा पनि कति त्यो सपना पनि पुरा हुनलाई कति गाह्रो मेहनत छ।
हाम्रो देशको पोलिटिकल सिचुएसनले र धेरै कारणहरूले गर्दाखेरि। र यो चिजहरूलाई पनि फाइनल्ली किनभनेदेखि सक्सेस मलाई लाग्छ जिन्दगीमा सक्सेस त्यही मान्छे हुन्छ जो चाहिँ नि जतिसुकै गरिब भए पनि उसको इमान्दारिता चाहिँ देखिन्छ। त्यो not only हाम्रो फिल्ममा पनि त्यो चिजलाई मैले हाम्रो गरिबहरूलाई को सपोर्ट गर्ने किसिमले यो फिल्म, हाम्रो स्पोर्ट्सम्यानलाई, हाम्रो सङ्गीतकारलाई गर्ने किसिमले यो फिल्म बनेको छ। मलाई लाग्छ 3 करोड नेपालीले यो सिनेमा मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो बलिउड छिमेकी मुलुक दक्षिण भारतीय मुलुकको कुरा गर्दाखेरि चाहिँ स्पोर्ट्ससँग रिलेटेड मुभीहरू आउँदाखेरि चाहिँ अर्को देशसँग अन्तर्देशीय प्रतिस्पर्धाहरू हुन्छन्। यसपटक क्याप्टेनमा भन्न मिल्छ भने त्यो कम्पिटिसन छ कि छैन, अन्तर्देशीय छ या स्टेट वाइज छ? नेपालको अहिले 7वटा प्रदेश छन्, के छ भन्न मिल्छ भने हजुरले भनिदिनु होला।
अब यो भने नि फुटबल बेसमा भएपछि डेफिनेटली फुटबलमा एउटा जस्तो हाम्रो मैले यो फिल्म बनाउनुभन्दा अगाडि नेपालको नेसनल प्लेयर्सहरू, पुराना सिनियर मोस्ट फुटबल प्लेयरहरू, अहिलेका स्टार फुटबल स्टारहरूसँग मैले धेरै कन्सल्ट गरेको छु। सबैको कथाहरू सुन्दाखेरि पनि उहाँहरूको कथाहरूसँग पनि, उहाँहरूको जीवनीसँग पनि धेरैसँग कथाहरू मिल्दोजुल्दो छ। तर कसैको जीवन कहाँ कथा त होइन यो आउट एन्ड आउट यो कमर्सियल फिल्म हो। सिनेमामा फुटबल बेस हो सँगसँगै यसमा रमाइलो, इमोसनल, कमेडी, एभ्रिथिङ, रोमान्स सबै थोक छ। र फुटबलको गेममा डेफिनेटली अब फुटबलको गेममा यसमा कुनै सस्पेन्स राख्ने कुरा हुँदैन। फुटबलको गेममा हिरो भएपछि फुटबल जित्छ हिरोले, 100%, यसमा कुनै डाउटै छैन। यही हिरोले त कहिले पनि गेम खेलेपछि हार्दैन, उसले फाइनली जित्छ, कथा नै यही हो।
जस्तो एउटा थ्रेट पनि रहन्छ टेक्निकल्ली चाहिँ मेकिङको हिसाबले भुवन के.सी जस्तो मेकर म पनि हुन पाऊँ भन्ने चाहना धेरैको छ, फिल्म इन्डस्ट्रीभन्दा बाहिर रहेका मान्छेको या फिल्म नगरीकै मान्छेको होइन। यसपटक एउटा थ्रेट चाहिँ के छ भने भिएफएक्स थ्रेट छ यहाँको फिल्ममा, त्यो लेभलको प्रोडक्सन भ्यालु फिल्ममा देखाउनु पर्ने होला, स्टेडियमको दृश्य देखाउनु पर्ने होला, त्यो क्राउड त हामी किन्न त सक्दैनौँ। नेपालको चाहिँ तपाईँको चाहिँ वस्तुस्थिति हेर्दाखेरि चाहिँ यहाँको प्रड्युसरहरूले त्यो एफोर्ड गर्न सक्ने अवस्था छैन। यो थ्रेटलाई यहाँले कसरी हेर्नु भएको छ? भोलि क्याप्टेनमा चाहिँ त्यो बवाल क्राउड देखाउँदाखेरिको मेहनतको विषयमा यहाँहरूले कतिको मेहनत गर्नुभएको छ र स्टडी गर्नुभएको छ र टेक्निकल्ली भोलि यो दृश्य चाहिँ निकाल्दाखेरि चाहिँ नेपालकै प्राविधिकहरूले गर्नेछन् या विदेशी प्राविधिकहरू चाहिँ यो प्रोजेक्टमा इन्भल्भ हुनेछन्?
एकदमै यो राम्रो क्वेसन गर्नुभयो अनु भाइले, किनभने यो सिनेमा बनाउनु नै असाध्यै च्यालेन्जिङ कुरा हो। एउटा राम्रो सिनेमा बनाउनु चाहिँ त्यसमा असाध्यै गाह्रो छ एउटा राम्रो सिनेमा बनाउनुलाई हाम्रो देशमा। टेक्निकलीदेखि लिएर फाइनेन्सियलीदेखि लिएर हरेक कुराको चाँजो पाँजो मिलाउनुलाई असाध्यै गाह्रो छ एउटा राम्रो सिनेमा बनाउनलाई चाहिँ। झन् अब यो फुटबल पनि यसमा थपिँदाखेरि चाहिँ यो चिज असाध्यै नै मलाई चाहिँ गाह्रो भइराखेको छ। जबकि किनभने फुटबलका चिजहरू पनि देखाउनु पर्यो मैले, त्यसमा त्यो बाहेक अरू सिनहरू पनि देखाउनु पर्यो। फुटबल त एउटा प्लेयरले खेल्ने गेम त होइन, अथवा ब्याडमिन्टनसम्म भए पनि दुईजनाले खेल्ने गेम हुन्थ्यो भने 22जनाले खेल्ने गेम र लाखौँ दर्शकले हेर्ने गेम, त्यसलाई गर्नुलाई असाध्यै कठिन छ। तर पनि कठिन काम पनि हामीले सक्दो कोसिस गरेको छौँ, राम्रो बनाउने कोसिस गरेको छौँ। हामीलाई एन्फाबाट पनि सपोर्ट भइराखेको छ, सक्दो सपोर्ट हामी भुवन दाई। यो देशको लागि गौरवको कुरा हो, यो राष्ट्रले गर्नुपर्ने चिज हो होइन। तर तपाईँले प्रयास गर्नुभएको छ भने हाम्रो तर्फबाट सहयोग गर्छौँ उहाँहरूले भन्नुभएको छ, सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई मेरो प्रयास हो, अब टेक्निकली सब हुँदाखेरि राम्रो हुन्छ भन्ने मलाई आशा छ। बाँकी त लेसी बाँकी चाहिँ अब कहीँ कतै केही कमजोरी पनि हुन सक्ला, तर कोसिस नै नगरिकन त भएन भनेर कोसिस गरेको छु।
मैले पृष्ठभूमिमा चाहिँ वीरेन्द्र सरकारले चाहिँ यहाँलाई चाहिँ गोल्ड मेडल समथिङ लगाइदिएको देखिरहेको छु होइन, गोर्खा दक्षिण बाबु।
गोर्खा दक्षिण भाउ,
म अलिकति नजिक नजिक क्यामेरालाई अझै नजिकबाट चाहिँ प्रेजेन्ट देखाइदिनु हुन अनुरोध गर्छु। साइडमा एउटा ट्रफी पनि छ, यो विषयमा पनि अलिकति सोध्न मन लाग्यो दाइलाई। कति राम्रो फोटो राखिराख्नु भएको छ आफ्नो टेबलको चेयरको पछाडिपट्टि होइन,
यो स्वर्गीय राजा, हामी सबैको प्यारो राजा, राजा वीरेन्द्रले मलाई दिनुभएको यो मलाई गोर्खा दक्षिण बाबु हो। यो चाहिँ मेरो जिन्दगीको सबभन्दा ठुलो एचिभमेन्ट म सम्झिन्छु होइन। यो गोर्खा दक्षिण बाबु, त्यसै भएर यो फोटो मैले राखिराखेको छु र यो दुर्लभ फोटो र यो सम्मान होइन, यो पाएको क्षण मेरो लागि जिन्दगीको सबभन्दा अविस्मरणीय क्षण थियो अनुप।
यो कति सालको कुरा थियो?
चलचित्र राम्रा राम्रा चलचित्र खेले बापत, राम्रा राम्रा चलचित्र बनाए बापत राजा वीरेन्द्रले बक्सेको थियो मलाई।
वीरेन्द्र सरकारकै कुरा गर्नुभयो यहाँले, लगभग दरबार हत्याकाण्ड भएको धेरै वर्ष भइसक्यो। तपाईँ अहिले स्पोर्ट्स जनरमा फिल्म बनाउँदै हुनुहुन्छ, why not तपाईँ त्यति नजिक भएको सरकारको विषयमा चाहिँ, एउटा इतिहासको विषयमा चाहिँ फिल्म बनाउन तपाईँलाई सोच आयो कि आएन कहिले दरबार हत्याकाण्डको विषयमा चाहिँ?
अनुप, जरुर मेरो इच्छा, मैले भने नि मेरो इच्छा, मलाई पृथ्वीनारायण शाहको बारेमा फिल्म बनाउनु मन लाग्छ, जसले नेपाल एकीकरण गरेर नेपाल जहाँ हामी बसिराखेको छौँ। मलाई जङ्गबहादुरको फिल्म बनाउनु मन छ, मलाई बीपी कोइरालाको फिल्म बनाउनु मन छ, गणेशमानको फिल्म बनाउनु मन छ, मदन भण्डारीको फिल्म बनाउनु मन लाग्छ। त्यस्तै गरी अरू धेरै चिजहरू, धेरै हाम्रो चिजहरू छन् जुन बनाउनु मन लाग्ने। त यो त सुरुवात हो, यो एउटा फुटबलबाट मैले सुरुवात गरेको छु। यस्ता चिजहरू बनाउनको लागि चाहिँ नि निर्माताले मात्रै हुँदैन, यसको लागि राष्ट्रले पनि सहयोग गर्नुपर्ने हुन्छ, सरकारले सहयोग गर्नुपर्ने हुन्छ। किनभने त्यो चिजको लागि त्यो दुर्लभ चिजहरूको एउटा हामीलाई संयोजन गर्नुपर्ने हुन्छ। त्यसको लागि सरकारले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसै गरिकन मलाई धेरै चिजहरू गर्नु मन छ। जिन्दगी यही कला क्षेत्रमा बित्यो र अन्तिम क्षणसम्म पनि यस्ता यस्ता राम्रा राम्रा चलचित्र बनाएर देशको लागि, नेपाली कला क्षेत्रको लागि केही गर्न पाऊँ भन्ने भावनाले नै म अगाडि बढिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद। अन्तमा क्याप्टेनको विषयमा एकदम दर्शकलाई नयाँ कुराहरू केही भनिदिन मन छ भने यहाँले भन्न सक्नुहुन्छ।
क्याप्टेन चलचित्र डेफिनेटली एउटा मैले भनिहालेँ फुटबल बेसमा भए पनि एकदमै रोमान्टिक, एकदमै रमाइलो, एकदमै यसमा कमेडी पनि छ, यसमा इमोसन पनि छ, लभ पनि छ, एक्सन पनि छ, प्लस यसमा थप स्पोर्ट्सको चाहिँ हामीले एड गरेको कारणले दर्शकहरूलाई जरुर यो फिल्म मनपर्छ र यसको लागि पनि अनमोलले धेरै मिहिनेत गरेर फुटबल एन्फामा गएर सिकिराखेको छ, कोसिस गरिराखेको छ। अब बाँकी चिज चाहिँ अब जहाँसम्म लाग्छ दर्शकहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। Thank you.
र अब हामीसँग हुनुहुन्छ क्याप्टेनका डिरेक्टर दिवाकर भट्टराई। दिवाकर भट्टराईले चाहिँ क्याप्टेनलाई कसरी चाहिँ अब निर्देशन गर्दै हुनुहुन्छ। योभन्दा अगाडि उहाँको सुपरहिट फिल्म ऐश्वर्या रिलिज भएको थियो, त्यो फिल्मको गीत एकदमै धेरै हिट भएको थियो, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला भन्ने। र म उहाँलाई स्वागत गर्न चाहन्छु। दिवाकरजी, स्वागत छ यहाँलाई।
Thank you so much. अनि मेरो अफिसमा यहाँलाई welcome छ, सूत्र इन्टरटेनमेन्ट, स्पेसली अनुपलाई, मेरो बन्धुलाई खुसी लाग्यो।
Thank you very much, thank you very much. अब क्याप्टेनको अलिकति तयारीको बारेमा भनिदिनु न, किनभने 2 दिनको सेड्युल यहाँहरूले सकिसक्नुभयो झापामा, र मैले बुझेअनुसार चाहिँ फेरि 2 दिन पछाडि यहाँहरू झापा जाँदै हुनुहुन्छ केही दिनको लागि। यो हिजोको तयारी सुटिङ, 2 दिनको सुटिङ कस्तो भयो र आगामी दिनको सुटिङ अब कसरी हुन्छ झापामा?
हाम्रो चाहिँ यो अहिले स्पेसली सिनेमा फुटबल बेसमा भएको हुनाले म जाँदैछु आफ्नो चेयरमा फर्स्ट त। ओके, फर्स्टमा हाम्रो चाहिँ सिनेमा फुटबल बेसमा भएको हुनाले हामीले अहिले चाहिँ टुर्नामेन्टहरूमा फोकस गरेर हाम्रो प्लेयरहरू पनि हामीलाई जो प्लेयरहरूले सपोर्ट गरिरहनु भएको छ, यहाँको प्लेयरहरू नेपालको टप प्लेयरहरू राखेर विथ the अनमोल केसी लगायत मेरो आर्टिस्टहरू राखेर चाहिँ मैले टुर्नामेन्टहरू सुट गरिरहेको छु अहिले। एउटा किनभने फिल्ममा पनि हेर्दाखेरि मान्छेले एउटा जसरी हामीले टुर्नामेन्टहरू देखिन्छ अथवा फिल्ममा जुन फुटबलहरू देखिन्छ, एउटा रियालिटी आओस्, मान्छेहरूले विभिन्न डिफ्रेन्ट कपहरू हेरिरहेको छ, त्यो हिसाबले गर्दाखेरि डिफ्रेन्ट त्यो एउटा रियालिटी लागोस्, त्यस कारणले हामीले विभिन्न विभिन्न ठाउँमा गएर कपहरू सुट गरिरहेको छु, जो चाहिँ मेरो आर्टिस्टहरू इन्भल्भ भएर।
जस्तो एउटा थ्रेट चाहिँ के छ भने अनमोल के.सी एक्स्ट्रा करिकुलममा कतिको ट्यालेन्ट हुनुहुन्छ होइन, यो आम दर्शकलाई पनि थाहा हुनुपर्ने कुरा हो होइन। तयारी कस्तो गराउनु भयो अनमोल केसीलाई क्याप्टेन बनाउनुको लागि चाहिँ?
मेरो स्पेसली मलाई कोचले भन्दै हुनुहुन्छ, हरि खड्काले मलाई, हाम्रो इन्स्ट्रक्टर चाहिँ हरिश खड्का हुनुहुन्छ र उहाँ मेरो फिल्मभरि नै हरि खड्का जो फुटबल प्लेयर हुनुहुन्छ, उहाँ चाहिँ इन्स्ट्रक्टरको रूपमा रहनुभएको छ र उहाँको ट्रेनर हुनुहुन्छ अनिलजी। उहाँहरूले चाहिँ भनेअनुसार अनमोल के.सी यति सार्प हुनुहुन्छ कि त्यो ट्रेनिङ गर्दाखेरि म आफै पनि अस्ति गएँ, विदिन हाफ एन आवरमा हाम्रो कम्पोज अलमोस्ट क्लियर भइसकेको थियो।
जस्तो हरि खड्काको नाम लिनुभयो, अनिलजीको नाम लिनुभयो, उहाँहरू ओरिजिनल प्लेयर हो या अरू कोही व्यक्तित्व हुनुहुन्छ?
या हरि खड्का त अभियसली आजसम्मको हाइएस्ट स्कोरर नेपालको हरि खड्का जो प्लेयर हुनुहुन्छ, अनिलजी पनि कोच हुनुहुन्छ, विगत लङ टाइमदेखि उहाँ फुटबलरहरूलाई ट्रेनिङ गर्दा आउनुभएको छ। उहाँले एन्फामा हाम्रो स्पेसल ट्रेनिङ नै भइरहेछ लगभग 2-3 महिना भयो अनमोलको। त्यसो भए
जस्तो मैले बुझेअनुसार चाहिँ यसपटक चाहिँ क्याप्टेन खिच्न चाहिँ एकदम धेरै ट्यालेन्टेड सिनेमाटोग्राफरलाई चाहिँ यहाँहरूले नेपाल भित्राउनु भएको छ। उहाँ नेपाली नै हुनुहुन्छ, तर उहाँ बम्बईमा हुनुहुन्थ्यो अरे सङ्घर्षरत होइन, सम्भवतः उहाँ हुनुहुन्छ। मैले उहाँसँग परिचय पनि गर्न पाएको छैन यो अन्तर्वार्ताको व्यस्तताले। एकचोटि यो सोफामा आएर म उहाँसँगै चाहिँ तपाईँको अन्तर्वार्ता लिन चाहन्छु। उहाँ के, किन, कसरी र यो प्रोजेक्टमा इन्भल्भ हुनुभयो? Hello, hi, welcome to Nepal.
Hi, thank you so much. My name is Dulip Regmi र म यो फिल्म क्याप्टनको लागि मलाई हायर गर्नुभएको छ प्रोडक्सनबाट र सो I'm here.
हजुर हजुर हजुर, यहाँको नेपालमा चाहिँ घर कता होला?
बसौँ न, यत्रो सोफाहरू राखेको छ
बस्छु म प्लिज।
ओके,
मैले यहाँको घर बुझ्न चाहेँ।
मुडमा आयो।
मेरो घर चाहिँ आसाम हो, इन्डियामै हो, जन्मेको उहीँ हो होइन, तर बम्बे लास्ट 14 इयर्सबाट म उहीँ काम गरिरहेको छु।
ए हजुर,
मेरो कोर्स कम्प्लिट भएपछि म बम्बे सिफ्ट भएको।
Assam Guwahati, am I right?
हो, करेक्ट।
जस्तो उहाँसँगको नेक्सस कसरी हुनु पुग्यो कि, कसरी चाहिँ उहाँ यो प्रोजेक्टमा इन्भल्भ हुनु पुग्नुभयो?
एक्चुअली मेरो दाइ, साथी दाइ हुनुहुन्छ बसन्त अधिकारी, जो मसँगै काम पनि गर्नुभएको छ, उहाँसँग मैले काम गरेको छु। उहाँको थ्रु उहाँसँग मेरो चिनजान भयो। मैले खास ऐश्वर्यको लागि नै उहाँलाई भेटेको थिएँ मेरो सेकेन्ड सेड्युल ऐश्वर्य गर्दाखेरि। तर मैले उहाँसँग कुरा गरेपछि मैले के बुझेँ भने मैले सेकेन्ड सेड्युलमा उहाँलाई लिनुभन्दा म एउटा यस्तो सिनेमा लिन्छु जुन चाहिँ होस् कि मैले काम गर्न उहाँदेखि नै बोलाइसकेपछि एउटा सिनेमा होस् जो कि देखियोस् काम। त्यो हिसाबले मैले जब हामीले सिनेमा यो फुटबल बेस्ड सिनेमा अथवा यो कन्टेन्टमा फिल्म गर्दैथ्यौँ, मैले अरू कोही पनि सोचिनँ, जस्ट दिलीपजीलाई उहाँ कन्ट्याक्ट गरेँ, सर यस्तो यस्तो छ नेपालमा, हामी यो प्रोडक्सनमा काम गर्दैछु, तपाईँ यदि टाइम मिल्छ भने हामी यसमा काम गर्छौँ भने मेरो आग्रहलाई स्वीकार गरेर आज उहाँ हुनुहुन्छ यहाँ।
जस्तो दिलीपजी नेपालकै सबैभन्दा ठुलो ब्यानरमा चाहिँ र 2075 सालकै सबैभन्दा ठुलो फिल्मको रूपमा चिनिएको क्याप्टेनमा चाहिँ यहाँ इन्भल्भ हुनुभएको छ। लाखौँ दर्शकहरूले चाहिँ तपाईँ बलिउडमा कुन कुन प्रोजेक्टसँग चाहिँ इन्भल्भ हुनुभएको थियो अलिकति त्यो जान्न पनि खोज्नुहुन्छ होला, म बुझ्न चाहन्छु, कृपया प्लिज भन्न मिल्छ भने भनिदिनु होला।
मिल्छ, मिल्छ, किन नमिल्ने। मेरो
बलिउडको सङ्घर्ष देखेको भनिदिनु होला अलिकति डिटेलमा, थोरै सर्टकट डिटेलमा
सर्टकटमा डिटेलमा भन्नु भने मैले के प्रोजेक्टमा काम गरेँ, कसरी स्टार्ट भयो त्यो चाहिँ म भन्न सक्छु होइन। जस्तै स्टार्ट चाहिँ मैले गरेको फर्स्ट फिल्म सरकार, मेरो first film as an assistant मैले स्टार्ट गरेको र लगायत 3 वर्ष कन्टिन्यू मैले एसिस्ट गरेँ फिल्म्समा मोस्टली होइन, र मोर देन 300 कमर्सियल्स टप लेभलको एड फिल्म्सहरूमा पनि एसिस्ट गरेको साथमा। र त्यहाँपछि चाहिँ मैले स्टार्ट गरेँ इन्डिपेन्डेन्ट काम गर्न, जसमा अहिलेसम्म मैले 3वटा फिल्म सुट गरिसकेको छु र त्यसको अलावा एडभर्टाइजिङमा मेनली मैले काम गरिरहेको छु।
अलिकति फिल्महरूको नामहरू क्लियरली भन्नु।
फिल्ममा एसिस्ट गरेको कामहरूमा चाहिँ सरकार मेरो फर्स्ट फिल्म थियो, त्यहाँपछि निशब्द भयो, डार्लिङ भयो, सोले जुन रिमेक भएको थियो त्यो भयो, सबरी होइन, 10 कहानियाँ गरेर रक्त चरित्रमा म as a second unit DOP थिएँ। र त्यसको साथमा फरेन फिल्म, धेरै फरेन फिल्ममा पनि मैले काम गरेँ एज अ सेकेन्ड युनिट डिओपीको हिसाबले। लगभग 2-2.5 वर्ष मैले बाहिरको कामहरू पनि गरेको इन्डियामा जुन सुट गर्न आउँछन्। अनि त्यहाँपछि चाहिँ मैले इन्डिपेन्डेन्टली स्टार्ट गरेको काम गर्न। र अहिले मैले रिसेन्टली एउटा फिल्म कम्प्लिट गरेको छु जुन चाहिँ अहिले डिआई चल्दैछ त्यसको, ज्याक एन्ड दिल भन्ने एउटा रोमान्टिक कमेडी फिल्म हो र त्यो जुनमा रिलिज हुनेवाला छ।
हजुर, जस्तो बलिउडमा चाहिँ एउटा डिरेक्टरको टिम, सिनेमाटोग्राफरको टिम पनि धेरै हुन्छ, यहाँ चाहिँ कतिौँ नम्बरको टिममा हुनुहुन्थ्यो? First AD, second AD, third AD, fourth AD भन्न मिल्छ भने भनिदिनु होला प्लिज।
कस्तो हुन्छ भने अब मैले काम गर्ने चाहिँ के हुन्छ भने अब अभियसली बलिउडसँग त यहाँ कम्पेयर गर्न सकिँदैन। मेरो कुनै पहिलाको त्यस्तो फिल्मको एक्सपिरियन्स थिएन यहाँको होइन, फर्स्ट टाइम मैले काम गर्न थालेको। मेरो कस्तो हुन्छ भने एप्रोच जहाँको जस्तो सेटअप छ त्यही हिसाबले नै म्यानेज गर्ने मेरो प्लान हुन्छ, किनभने मैले डिमान्ड गरौँला अरे सायद त्यो फुलफिल हुन नसक्ला होइन, त्यो चिजमा नगएर र यसमा कसरी म्यानेज हुन सक्छ भन्ने कुरामा चाहिँ मैले धेरै फोकस गर्छु। र त्यही हिसाबले अब किनभने यहाँको भाइहरू पनि छन्, एसिस्टेन्ट गर्नेहरू पनि छन् जुन राम्रै छन् काम गर्नको लागि, सायद मैले खोजेको रिक्वायरमेन्टहरू उनीहरूबाट फुलफिल हुन सक्छ जस्तो लाग्यो मलाई। र अहिले रिसेन्टली हामीले जुन 2 दिन काम गऱ्यौँ त्यो गर्दाखेरि I'm comfortable with them भनेपछि मलाई उहाँबाट एसिस्टेन्ट ल्याउन परेन, मैले यहीँबाटै म्यानेज गरिरहेको छु।
राम्रो फिल्म खिच्न चाहिँ एउटा सिन छ र त्यो सिनमा के के चिज आवश्यक पर्छ क्या, अनिवार्य छ, जुन चिजमा कम्प्रोमाइज नहोस्, सिन राम्रो आओस्, टेकिङ राम्रो होस् होइन, भोलि पर्सि अवार्डमा जाँदाखेरि पनि जुरीहरूले चाहिँ त्यो कारणले चाहिँ नम्बर बढिदिउन्। एज अ डिओपी भएको हिसाबले के के तत्त्व हो एकचोटि भनिदिनु होला, एलिमेन्ट्सहरू चाहिँ।
यो क्वेसनहरू त्यसरी गर्नुभयो भने त खोइ त्यसको आन्सर दिन सकिँदैन, किनभने डिपेन्ड गर्छ सिन के हो होइन, कस्तो खालको सिन हो, के मुड हो, कुन टाइमिङ हो होइन, स्टोरी के हो। हामी यसै खिचेर राम्रो देखाउनको लागि मात्रै सिनेमाटोग्राफी भन्दैन, स्टोरीलाई चाहिँ त्यसले भिजुअली स्टोरीलाई फरवर्ड गर्न सक्नु पऱ्यो होइन, साथसाथमा पनि कति इन्ट्रेस्टिङ गर्न सकिन्छ होइन। त्यहाँपछि स्टाइल एउटा हुन्छ फिल्मको, हरेक फिल्मको एउटा आफ्नो स्टाइल हुन्छ, एउटा लुक हुन्छ होइन, एउटा टोन हुन्छ, त्यो सबै चिज मेन्टेन गरेर हिँड्नुपर्छ पुरै फिल्ममा होइन। र त्यो अहिले हजुरले भनेको क्वेसनमा चाहिँ म पर्टिकुलरली म भन्न सक्दिनँ, तर एउटा कुनै सिचुएसन भन्नुहुन्थ्यो भने सायद मैले भनिदिन्थेँ होला त्यो सिनलाई कसरी चाहिँ बेटर देखाउन सकिन्छ भन्ने कुरा।
Thank you.